साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर यसै हप्ता आइपिओ निष्कासन गरेका तीनवटा कम्पनीको बारेमा जानकारी दिन गइरहेका छौँ। अब ती कम्पनी कुन कुन हुन्, कति कति किता आइपिओ निष्कासन गर्दैछन् र कहिलेदेखि एप्लाई गर्न सकिन्छ, यसको सम्पूर्ण जानकारी दिनेछौँ। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब यो हप्ता आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी रहेको छ Malibung energy limited company. Malibung energy limited कम्पनीको आइपिओ सर्वसाधारणका लागि साउन 26 गतेदेखि 29 गतेसम्म बिक्री खुल्ला हुने भएको छ। अहिले सर्वसाधारणका लागि 12,48,904 किता सेयर निष्कासन गरेको छ भने यसको सेक्टर हाइड्रोपावर रहेको छ। त्यसैगरी इस्यु प्राइस यसको पर किता 100 रहेको छ भने इस्यु म्यानेजरमा लक्ष्मी सनराइज क्यापिटल ब्याङ्क रहेको छ। यो आइपिओ तपाईँले सजिलैसँग साउन 26 गतेदेखि 29 गतेसम्म मिनिमम 10 कितादेखि म्याक्सिमम 50,000 कितासम्म एप्लाई गर्न सक्नुहुनेछ। तर तपाईँलाई पर्ने भनेको 10 किता नै हो यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने। त्यस कारणले गर्दाखेरि यो आइपिओ तपाईँले मिनिमम 10 किता एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी यसै हप्ता आइपिओ निष्कासन गर्ने अर्को कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यो कम्पनीले साउन 30 गतेदेखि भाद्र 3 गतेसम्म एप्लाई गर्न सक्ने गरी 1,95,195 किता आइपिओ निष्कासन गरेको छ। यसको इस्यु प्राइस 100 रहेको छ भने सेक्टरमा माइक्रो फाइनेन्स छ। त्यसैगरी इस्यु म्यानेजरमा नबिल इन्भेस्टमेन्ट ब्याङ्क रहेको छ। तपाईँले यो आइपिओ सजिलैसँग साउन 30 गतेदेखि भाद्र 3 गतेसम्म एप्लाई गर्न सक्नुहुनेछ। यो आइपिओ तपाईँले मिनिमम 10 किता नै एप्लाई गर्दा ठिक हुन्छ, किनकि 10 किताभन्दा यसको माथि पर्दैन। तपाईँलाई 10 किता पर्नु नै तपाईँ भाग्यमानी हुनुहुन्छ, किनकि यो राम्रो सेक्टरको आइपिओ रहेको छ। त्यस कारणले गर्दाखेरि स्वस्तिक लघुवित्त कम्पनीको आइपिओ पर्नु भनेको भाग्यमानी नै मानिन्छ। त्यसैगरी यसै हप्ता आइपिओ निष्कासन गर्ने अर्को कम्पनी रहेको छ सागर डिस्टिलरी लिमिटेड कम्पनी। यो कम्पनीले साउन 28 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्ने भएको छ। यसले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,45,200 किता आइपिओ निष्कासन गर्ने भएको छ। यसको इस्यु प्राइस 100 रहेको छ भने सेक्टर रहेको छ म्यानेजिङ प्रोसेसिङ। त्यसैगरी इस्यु म्यानेजरमा मुक्तिनाथ क्यापिटल ब्याङ्क रहेको छ। यो आइपिओ तपाईँले साउन 28 गतेदेखि भाद्र 1 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले एप्लाई गर्न सक्छन् र यही भाद्र महिनामा यसले सर्वसाधारणका लागि पनि आइपिओ निष्कासन गर्ने सम्भावना छ। हो, यी तीनवटा कम्पनीहरूले यही हप्तामा आइपिओ निष्कासन गर्ने भएका छन्। तपाईँले सजिलैसँग यी कम्पनीहरूको आइपिओ एप्लाई गर्न सक्नुहुनेछ।